ओहो, मच्छर हान्नलाई त मुठा।
यो फिनिस भयो, यति मात्र हो है अन्तिममा। यो चाहिँ अलिकति मात्र देखाइदिएको हामीले।
आन्टीहरूको एकचोटि बारी हेरेर जानुपर्छ।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching.
उहाँ नास्ता खान ला होला।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा।
ठाउँ बनाउने।
आज भने हामीहरू यहाँहरूको माझमा धान काट्दै अनि छाँट्दै गरेको कुराहरू देखाइरहेका छौँ।
यो काटेपछि त्यो काट्ने।
कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हाम्रो च्यानललाई सहयोग गरिदिनु होला। यति बेला देख्दै हुनुहुन्छ धान छाँट्दै गरेको दृश्य कस्तो लागिरहेछ, अन्त्यसम्म हेर्नुहोस् है। हामी यहाँहरूको माझमा ओरिजिनल भिडियो लिएर आएका छौँ है त। ओके, हेर्दै गर्नुहोस् अन्तिमसम्म है। वाह, रमाइलो भइरहेछ है।
ओहो, मच्छर हान्नलाई त मुठाइ बोकेछ त हिमालयको। कनी कनी हान्न लागेको यार।
पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा, के दिशा?
दिशा निस्केर विपत्ता होला नि फेरि। सानो बुवाको धान चाहिँ जे होस् छाँट्यो पोहोर पनि अहिले पनि है।
छाट्यो होइन? ओके, यति बेला ज्वाला भाइ हुनुहुन्छ, छाँटिराख्नु भएको छ। ज्वाला, हिमाल, हारुन, त्यसपछि साइला। हारुन कस्तो भइरहेछ?
कस्तो महसुस भइरहेछ कमेन्ट दिनु पर्यो आफ्नो आफ्नो
काम गरे जस्तो भइरहेछ?
काम गरे जस्तो
ल ल ठिक छ, राम्रोसँग गर्नुहोस् है। ल बधाई छ। आज राति टक्क सुत्ने होला, तेल लगाएर सुत्नु होला, अनि मजासँग चाहिँ शरीर चाहिँ दुख्दैन।
तेल लगाएर हात खस्ने जस्तो पो हुन्छ यार,
हात खुट्टा कुइना घुँडाहरूमा कुममा खिच्नु होला।
हात काटेर भुइँमा जस्तो पो हुन्छ।
हो आदरणीय दर्शक महानुभावहरू, धान सक्न लाग्नु भएको छ, धान काटेर सकिन लाग्यो। तपाईँले हेर्नुहोस् है, धान काटेर सक्न थाल्नुभयो, तल्लैबाट काट्नुभयो, सकियो, फिनिस भयो। यति मात्र हो है अन्तिममा। यो चाहिँ अलिकति मात्र देखाइदिएको हामीले।
आन्टीहरूको एकचोटि बारी हेरेर जानुपर्छ। राम्रो देखिरहेको
ल सकियो।
आन्टीहरूले त गोबी पनि लगाउनु भएको छ। कसले राखिदियो यो?
ओके, जिएम गेस्ट हाउसमा दिन्छ।
एकचोटि माथि हेर्न
Okay, thank you so much, धन्यवाद छ यहाँहरूले हेर्नुभएकोमा।
मलाई तान्थ्यो, मलाई त कसले भइएछ त आजभोलि त।
के चल्छ होला? कसरी हिँड्नु रहेछ।
यहाँ बारी अहिले भेटाइ। ओके,
ओके, हेर्नुहोस् है साथीहरू, thanks so much.
उहाँलाई भेट्जानु ल भाइ, त्यो दारी हेर्नुहोस् न पहिला।
युट्युबरवालाको।
युट्युबवाला नेटवाला।
ओके आदरणीय साथीहरू, अगाडि भर्खर मात्र यहाँहरूको माझमा हामी देखायौँ धान छाँटेको। त्यसपछि अब धान छाँटेर सिद्धिसकेको छ, ओसारेर पनि सकिएको छ। ओसारेको भिडियो चाहिँ तपाईँहरू माझ देखाउन सकेनौँ, क्षमा गर्नुहोला, किनकि ओसार्ने हामी आफै थियौँ स्वयं, त्यही भएर चाहिँ हामी देखाउन सकेनौँ। धान छान्ने भाइहरू यहाँ विश्राम गर्नुभएको छ, हनोक भाइ हुनुहुन्छ, आकाश भाइ, उहाँको उपनाम चाहिँ हनोक हो। हनोक भाइ के छ, निद्रा लाग्यो, थकै लाग्यो, के भयो त? ओके, भेनाजुले चाहिँ मजासँग मजाले उठाइराख्नु भएको छ त्यो। अब के छ भेनाजु, पोहोर सालभन्दा अलि अलि भयो कि अलि नभए जस्तो लाग्यो, कस्तो भयो?
धान ठिकै ठिकै छ, बराबरै भयो।
बराबरै हो नि।
पोहोर जस्तै नै भयो,
अलिकता कि बढी भयो, केही बढी भयो।
अलिकति बढी भयो। ए कुन कुन प्रजातिको धान रोप्नु भएको थियो यहाँले?
यो सानो धान हो यो।
सानो धान। नत्र कतिपय धानहरू त सुकाएर पछाडि केही दिन पछाडि मात्र छाट्ने हुन्छ, यो त काट्ने बित्तिकै छाट्नु पर्दो रहेछ है।
खुमलचार भन्ने धान चाहिँ नि पछि छाड्ने हुन्छ, यो चाहिँ पहिले छाड्दा पनि हुन्छ।
हजुर। ए पहिले छाट्दा पनि हुन्छ। अनुमानित कति छ यो, कति जति होला?
यो 6-7 मुरी धान होला।
ए 6-7 मुरी है। ए ल ठिक छ। यो पिस्न कहाँ लानुहुन्छ, यहीँ बजारमै लानुहुन्छ कि?
कुट्न
हजुर, कुटनी पिसनी के भन्छ, कुट्न।
चाहिँ बजारतिरै लगिन्छ, बजारभन्दा गाउँतिरै छ मिल।
ए गाउँतिरै छ है। ल ठिक छ। एकदमै मानव छरेर मुरी उब्जाउने भन्छन्, त्यस्तै तपाईँहरूले मुरी उब्जाइसक्नु भएको छ होइन, एकदम खुसी लाग्यो हामीलाई पनि यो।
अब भुइँमा छ कति छ थाहा छैन।
हो ल ठिक छ, एकदमै राम्रो छ। भाइ हुनुहुन्छ ज्वाला भाइ, के छ ज्वाला भाइ, थाक्नुभयो?
थाकेर विपत्ता यहाँ।
छाट्नुभयो है? कस्तो लाग्यो वर्षको एकपटक फेरि रिङ्दै घुम्दै रुम्जाटार भन्ने जस्तै एकचोटि आएर यसरी छाँट्दै?
हात खसेर हातमा आइसकेछ,
हात फोका त उठेको छैन?
उठेको छैन।
उठेको छैन होइन?
ठिक छ, राम्रो एक्सपिरियन्स छ, रहर मेटियो।
के छ?
अब जाने होला कहिले नछाट्ने तरिकाले 2-3 वर्षको लागि
ए फेरि बाहिर जाने सोच बन्नु भएको छ?
बनिरहेछ।
के छ, विदेश जाने या इन्डिया, कुन ठाउँ जाने सोच गर्नुभएको छ?
विदेश, साउदी अरब।
के भर्खरै बिहे गरेर श्रीमतीलाई घरमै छोडेर जाने विचार भयो क्या हो?
अब त्यस्तै त्यस्तै भनौँ, मान्छेले केही न केही हुन्छ।
किन आजभोलि प्राय यो समाजमा, नेपाली समाजमा के छ भने बिहे गर्छन् कसै कसैले झन् ल्याउने बित्तिकै 1-2 दिन बसेरै विदेशतिर भाग्छन् होइन।
हजुर,
त्यसमध्ये तपाईँ त पर्नुहुन्न नि, कति दिन बस्नुभयो होइन, धेरै दिन भयो।
मेरो त 1 महिना भइसक्यो, मान्छेले त्यस्तो पनि हुन्छ।
ए
मेरो पनि हुन आँटेको थियो, मैले क्यान्सल गराएको,
ए क्यान्सल गर्नुभयो? ल ठिक छ।
अलि बसौँ भनेर अब 15-20 दिनपछि हुन्छ भन्ने आशा छ, हेरौँ।
ल ठिक छ, राम्रोसँग विदेश जानु होला। कहिलेतिर जाने योजना बोक्नु भएको छ?
अब छ नोभेम्बरसम्म।
ए ल राम्रोसँग जानु होला नोभेम्बरसम्म होइन, नोभेम्बर डिसेम्बर, ल अक्टोबर नोभेम्बर डिसेम्बर होइन, यो अक्टोबर चलिरहेको छ होइन, अक्टोबर 20 गएको छ, अब नोभेम्बरमा जानुहुन्छ तपाईँ।
हजुर, नोभेम्बरमा।
ल ठिक छ, राम्रोसँग जानु होला, तपाईँले राम्रोसँग काम गर्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला है। ल हुन्छ भाइ, धन्यवाद छ।
तपाईँहरूले यसरी राम्रो राम्रो भिडियो बनाएर युट्युबमा हालिराख्नु होला, हामी हेरौँला उताबाट, सब्सक्राइब गरेर।
ल हुन्छ भाइ, सेयर गर्नुहोला पनि धेरै साथीहरूलाई पनि है।
भइहाल्छ,
घुमफिर मिडियाबाट हामी यही रोल्पाको, विशेष गरेर रोल्पाको परिवेशलाई समेटेको आसपासको भिडियोहरू ल्याउनेछौँ। कतिपय अवस्थामा कहिलेकाहीँ चाहिँ झुक्किएर अन्य ठाउँको पनि हुनसक्छ है।
भइहाल्छ नि,
सकेसम्म हामीहरू आफ्नै गाउँठाउँको होइन, आफ्नै स्थानीय परिवेशका भिडियोहरू अर्ग्यानिक भन्छ नि, यहीँ उत्पादन गरेर हामीहरू राख्ने गर्छौँ, हेर्नु होला है जति सक्दो।
हजुर, हो हो हो, हेरिराख्नु।
अनि अन्य धेरै साथीहरूले हेर्दै हुनुहुन्छ होला हामीलाई होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, उहाँहरूले के भन्ने, हामी पनि त्यसैमा पर्छौँ, हेरिराख्ने। राम्रो लाग्छ तपाईँको भिडियो हेरेर, ठिक लाग्छ, भइहाल्छ त्यो।
हेर्नु होला होइन। ल ल ठिक छ, धन्यवाद छ। ओके हुन्छ भाइ है, धन्यवाद छ।
ल
ओके आदरणीय साथीभाइहरू, उहाँसँग हामी कुराकानी गऱ्यौँ। ज्वाला हुनुहुन्थ्यो, ज्वालाले राम्रोसँग धान छाँटिराख्नु भएको थियो अगाडि। Unable to use flash battery power low.
पारी
Himal भान्जा हुनुहुन्छ, हिमाल भान्जा के छ, सकिन थाल्यो?
हल्का
किन पुरा टाउकोमा कपालहरूमा पर्छ भनेर क्या तपाईँले यस्तो गर्नु?
त्यस्तै
ए ल ल ठिक छ, राम्रोसँग गर्नुभयो। के छ पूरक भन्दा अहिले छिटै सकिया जस्तो लाग्यो होइन?
चाँडै नै सक्छु।
ए ठिकै छ, धन्यवाद छ, राम्रोसँग गर्नुभयो, सक्सेस नै रह्यो।
हिमाल, अघि नको ट्रेनिङ बताइदिउ न, कमेन्ट हल्का। अघि नको के सम्बन्धी कुरा भइरहेको थियो अरे हाम्रो,
चर्चा परिचर्चा चलिहाल्छ।
मुस्कान छोडेर मर्न लाग्यो।
हल्का कमेन्ट गरिदिनु।
भयो भयो, धन्यवाद छ, नखोलाउनु।
ल ठिक छ, धन्यवाद छ। आकाश भाइ बडो मजासँग हाँसिरहेछन्, के हो आकाश भाइ किन हाँसेको यसरी?
आकाशले पुरै
हाँस्न स्वास्थ्यको लागि राम्रो हुन्छ।
ए हाँस्नु स्वास्थ्यको लागि। ए म त के
स्वास्थ्यको लागि भन्छ कि स्वास्नीको लागि भन्छ? स्वास्थ्यको लागि के ठुलो
स्वास्नीको लागि।
ए ल ठिक छ, हाँस्नु स्वास्थ्यको लागि हुन्छ अरे, त्यसैले आकाश भाइ पनि हाँस्नुभयो, मिठो मुस्कान दिनुभयो त। सायद यति बेला युट्युब हेर्नेहरू फिदा भएर ढलिसक्नु होला, केटीहरू हुनुहुन्छ भने नढल्नु होला। एकदमै उहाँको मुस्कान एकदम दामी छ, तपाईँ पनि हाँस्नु स्वास्थ्यको लागि एकदमै के भन्नु राम्रो हुन्छ, हाँस्नुपर्छ।
अङ्कल कहाँ जानुभयो?
ठिक छ।
अङ्कल भएछ अझै रमाइलो हुन्छ। म क्वेसन गरिरहेको थिएँ अङ्कललाई। छैन अङ्कल, हराउनु हुन्न।
चाइना त त्यो त यहाँ भिडियो ल्याउनु आयो भनेर भाग्यो त्यो।
अङ्कल राम्रो कुरा भइरहेको छ।
ओके, हुन्छ साथीहरू, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला।
अङ्कललाई
हामी यो भिडियो फुल ल्याउन सकेनौँ, यो चाहिँ किनभने हामीहरूसँग ब्याट्रीले पनि धोका दियो, त्यही भएर चाहिँ यहाँ देख्नु भएको छ यो कति मुरी हुन्छ, के के हुन्छ, यो त हामी त्यहाँबाट तपाईँहरूलाई अपडेट गराउन सकेनौँ, क्षमा गर्नुहोला। अब योसम्म भिडियो देखायौँ हामीले तपाईँलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हुन्छ, हामी सम्पूर्ण सबैजनालाई बिदा दिनुहोस्। यहाँको दिन सुखमय बितोस्, स्वास्थ्य रहोस्, व्यस्त रहोस्, यही भन्न चाहन्छु। र आजको श्रृङ्खलाबाट हामी सबैजना छुट्टिन्छौँ। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।